नमस्कार सबैजनालाई। आज पनि फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरू यदि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडमा रहेको बेललाई प्रेस गरिदिएर अल नोटिफिकेसनलाई अन गरिदिनुहोस्। आज पनि मैले आइपिओ सम्बन्धी भिडियो लिएर आएको छु, भिडियोलाई पुरै हेरिदिनु होला। फाइनल्ली मनकामना स्मार्ट लघुवित्तको आइपिओ चाहिँ अब बाँडफाँड हुने भएको छ। मनकामना स्मार्ट लघुवित्तले सर्वसाधारणलाई निष्कासन गरेको प्राथमिक सेयर आइपिओको चाहिँ असार 28 गते सोमबार चाहिँ बाँडफाँड हुने भएको छ। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएबी क्यापिटलका अनुसार सोमबार बिहान 9:30 चाहिँ आइपिओ बाँडफाँड हुने भएको छ। लघुवित्तले शुक्रबार प्री अलोटमेन्ट गरेर आइपिओ बाँडफाँडको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति माग गरेको थियो। बोर्डबाट अनुमति पाएपछि सोमबार बिहान लघुवित्तको आइपिओ बाँडफाँड हुने भएको छ। लघुवित्तले असार 17 गतेदेखि बिक्रीमा ल्याएको आइपिओमा 20,36,245 आवेदनबाट 2 अर्ब 65 करोड 74 लाख रुपैयाँ बराबरको 2,65,74,050 किताको लागि 50 किता सेयरको लागि चाहिँ आवेदन परेको छ। यो लघुवित्तले सर्वसाधारणको लागि छुट्याएको 3,63,492 किताको चाहिँ 73.10 गुणा बढी हो। लघुवित्तको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार चाहिँ बाँडफाँड हुनेछ। निर्देशिका अनुसार गुणवत्ताबाट न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा भाग्यमानी 36,349 जनाले मात्रै लघुवित्तको सेयर चाहिँ हात पार्नेछन्। त्यसअनुसार 98.10% भन्दा धेरैको चाहिँ हात खाली हुने देखिएको छ। लघुवित्तले असार 17 गतेदेखि असार 21 गतेसम्म प्रति किता 100 अङ्कित मूल्यका 3,89,000 किता साधारण सेयर चाहिँ निष्कासनमा ल्याएको थियो। यसमध्ये लघुवित्तले 6,058 किता अर्थात् जारी पुँजीको 0.5% सेयर चाहिँ कर्मचारीहरूका लागि र कुल निष्कासनको 5% अर्थात् 19,450 किता साधारण सेयर चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको थियो। बाँकी रहेको 3,63,492 किताको लागि चाहिँ हामी सर्वसाधारणहरूको लागि चाहिँ बिक्रीमा ल्याएको थियो। धेरैको चाहिँ हात खाली हुनेछ हैन, यो त थोरै मात्रामा खुलेको आइपिओ हो। त्यसैले अब यसको पनि हामीले अब कहिले बाँडफाँड होला भनेर कुरेर बस्नु नपर्ने भयो। भोलि असार 28 गते सोमबार चाहिँ 9:30 बजे यसको बाँडफाँड हुँदैछ। त्यस पछाडि भनेको हामीले 2-3 घन्टा 3-4 घन्टा जति पछाडि भनेको चाहिँ हामीले रिजल्ट हेर्न सक्नेछौँ, किनभने अब अपडेट भइसक्नुपर्छ होइन। त्यही भएर चाहिँ हामीले त्यस पछाडि गएर चाहिँ हामीले यसको रिजल्ट चाहिँ हेर्न सक्नेछौँ। यही थियो छोटो जानकारी, आजलाई यति नै, धन्यवाद।